भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी परिसरमा अवस्थित शाक्यमुनि बुद्ध विहारमा लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक एवं अखिल नेपाल भिक्षु महासंघका कार्यकारिणी सदस्य श्रद्धेय वजीर श्री स्थविर 3 महिना विनयपूर्वक वर्षावास बस्नुभएको सुखद उपलक्ष्यमा कठिन चीवर दान कार्यक्रम सम्पन्न भएको छ। ललितपुर थेचोस्थित ज्योति विहारका प्रमुख श्रद्धेय वीर्यपारमी गुरुमा लगायत ज्योति विहारका उपासक उपासिकाहरूबाट सामूहिक रूपमा उक्त कठिन चीवर दान उत्सव गरिएको हो। कार्यक्रममा नवमैत्री विहारका प्रमुख श्रद्धेय मैत्री महास्थविर लगायत लुम्बिनी परिसरमा अवस्थित विहार तथा काठमाडौँका विभिन्न स्थानबाट भिक्षुहरू, अनागारिका गुरुमाहरू, लामा गुरुहरू, लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व प्रधान अध्यापकहरू, अन्य अतिथिहरू, उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कठिन उत्सवको दिन कठिन दाताहरूसहित बिहान विभिन्न विहारबाट आउनुभएका भिक्षु सङ्घ उपासक उपासिकाहरूबाट लुम्बिनी मायादेवी मन्दिर परिसरमा कठिन चीवरको शोभायात्रा गरिएको थियो।
भगवतो सावकसङ्घो।
होइन भाइ, यहाँ दाइको सुरु भइसक्यो।
सम्मा सम्बुद्धस्स।
विहारको धम्म हलमा पुगेपछि औपचारिक कार्यक्रम सुरु भयो। कार्यक्रमको सुरुमा श्रद्धेय पन्यारत्न महास्थविर लगायत विभिन्न अतिथिहरूबाट दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा सुमंगल विहारका आवासीय भिक्षु श्रद्धेय पन्यारत्न महास्थविरबाट कठिन आनिशंसको बारेमा धर्मदेशना गर्नुभएको थियो।
कठिन चीवर दान गर्ने यसको ऐतिहासिक महत्त्व अलग्गै छ र यो कठिन भन्ने उत्सव महान उत्सवको रूपमा हामी मनाउँछौँ। बुद्धकालीनदेखि आजसम्म भगवान बुद्धले जुन किसिमको एउटा विनय नियम प्रतिपादन गर्नुभएको थियो, भगवान बुद्धको जुन किसिमको एउटा वर्षावास सम्बन्धी नियम थियो, त्यो नियमलाई बुद्धकालीनदेखि आजसम्म पनि कुनै पनि नियमलाई खुकुलो नबनाइकन सकेसम्म भिक्षुहरूको तर्फबाट पनि र उपासक उपासिकाहरूको तर्फबाट पनि नियमपूर्वक नियम पालना गर्दै गर्नुपर्ने गर्दै आएको एउटै मात्र पुण्य कार्य यो कठिन चीवर दान पुण्य कार्य हो। महापरित्राण, सङ्घदान, अष्टपरिष्कार दान, यी यावत पुण्यकर्महरू जुनसुकै बेला पनि हामीले गर्न सक्छौँ। त्यसको कुनै पनि समयावधि छैन। जुन समयमा मनमा श्रद्धा उत्पन्न हुन्छ त्यही अनुसार जुन ठाउँमा पनि यो महापरित्राण गर्न सकिन्छ, सङ्घदान गर्न सकिन्छ, कठिन अष्टपरिष्कार दान गर्न सकिन्छ। तर यो कठिन चीवर दान यो वर्ष यो शाक्यमुनि विहारमा आज सम्पन्न भइसकेपछि भोलि पनि गर्छु भन्दैमा यो गर्न सक्नुहुन्न। र आज अन्तिम कठिन चीवर दान हो र भोलिपछि आजको दिनपछि फेरि योभन्दा पनि राम्ररी हामी फेरि एकपटक गरौँ भनेर भोलि पर्सि अर्को हप्ता अर्को महिना गर्ने भन्दैमा यो चाहिँ तपाईहरूले गर्न पाउनुहुन्न। हामी नेवारीमा भन्छौँ कति पुनीदेखि सकिमिला पुनी भन्छौँ। कति पुनीदेखि गत पूर्णिमादेखि भोलिको पूर्णिमाको दिन, त्योभन्दा अगाडि आजको दिनसम्म यो एक महिनाभित्र दान गरेर सकाउनु पर्ने दान भएर यो दानलाई के भन्छ, कठिन चीवर दान भन्छ। र त्यसै कारण यो एक महिनाभित्र सकाउनु पर्ने भएर यसलाई काल दान पनि भनिन्छ। काल दान। यो कठिन चीवर दान अति नै महत्त्वपूर्णको दान हो। यसको अलग्गै एउटा इतिहासको कुराहरू छन्। कठिन चीवर दान कसरी सुरुवात भयो, कठिन चीवर दानको आनिशंस के हो, यसको अलग्गै धेरै उपदेशहरू छन्। आज अघि नै मैले कठिन चीवर दाताहरूको नाम चाहिँ मैले वाचन गरेँ र त्यो बाहेक यस स्थानीय तर्फबाट र काठमाडौँबाट विभिन्न क्षेत्रबाट हाम्रा उपासक उपासिकाहरू पाल्नुभएको छ र कठिन दाताहरूले यो कठिन चीवर दान चाहिँ गर्नुहुन्छ र सहभागी तपाईँ हामी सबैलाई यसको आनिसंस हामीले पाउन सक्छौँ कि सक्दैनौँ? हामीले यसको आनिस हामीले पाउँछ कि पाउँदैन? कि त यो कठिन चीवर दान गर्ने दाताहरूले मात्र पाउने हो कि? एउटा सन्दर्भ भगवान बुद्ध र उहाँका शिष्य सारीपुत्र भन्ते बीच चाहिँ एउटा संवाद हुन्छ। यो संवादकै क्रममा भगवान बुद्धले सारीपुत्र भन्तेलाई सोध्नुहुन्छ, सारीपुत्र, म भिक्षाटनमा गएर मैले पाएको केही भिक्षादान म तिमीलाई दान गर्छु र तिमी भिक्षाटन गएर तिमीलाई प्राप्त भएको भिक्षादान मलाई दान गर्छ। हामी दुईजना एक अर्कालाई हामी दान दिन्छौँ। यो दुईवटा दानमध्ये मैले तिमीलाई दिएको दान र तिमीले मलाई दिएको दान, यो दुईवटा मध्ये सबभन्दा आनिसंसदायी दान चाहिँ कुन हो भनेर सोद्धाखेरि सारीपुत्र भन्तेले के भन्नुहुन्छ, भगवान शास्ता, मैले तपाईँलाई गरेको दान नै आनिसंसदायी हुनुपर्छ भन्दाखेरि उहाँ भगवान बुद्धले के भन्नुहुन्छ, होइन, तिमीले मलाई दिएको दान भन्दा पनि मैले तिमीलाई दिएको दानको आनिसंस धेरै छ। फेरि भगवान बुद्धले भन्नुहुन्छ, यसको कारण के हो त? यो संसारमा दानको आनिसंस म जति कसैलाई पनि थाहा छैन, मैले जति यो दानको आनिसंस कसैले पनि थाहा छैन। मैले प्राप्त गरेको भिक्षादान थोरै मात्र भए पनि तिमीलाई दान दिँदाखेरि म सारा आनिसंसलाई देखेर, सारा आनिसंसलाई बुझेर म तिमीलाई दान दिन्छु। त्यसकारण त्यसको आनिसंस चाहिँ, मैले दिएको दानको आनिसंस चाहिँ धेरै बढी भन्दा पनि बढी छ भनेर उहाँ भगवान बुद्धले भन्नुहुन्छ। मैले यो सन्दर्भलाई भन्नुको तात्पर्य के हो त? तपाईहरू कठिन चीवर दान दिँदै हुनुहुन्छ, त्यसमा सहभागी हुँदै हुनुहुन्छ। तपाईहरू कठिन चीवर मात्र दानको रूपमा मात्र तपाईहरूले दान दिनुभयो भने जति यो कठिन चीवर दानबाट पाउनुपर्ने आनिसंस हो त्यो तपाईहरूले पाउनुहुन्न। त्यसकारण भगवान बुद्धले हामीलाई देशना गर्नुभएको उपदेश नै के हो त? सानो चिज नै किन नहोस्, दान दिँदाखेरि सर्वप्रथम आनिसंस बोध हुनुपर्छ, आनिसंसलाई देख्नुपर्छ, आनिसंसलाई बुझ्नुपर्छ। यसरी बुझेर दान दिँदाखेरि त्यसको आनिसंस चाहिँ बढीभन्दा बढी आनिसंस हामीले पाउन सक्छौँ। यो कठिन चीवर दानको आनिसंसकै क्रममा बुद्धकालीन एउटा सन्दर्भलाई म जोड्न चाहेँ। 28 जना बुद्धहरूमध्ये पदुमुत्तर भगवान बुद्धको पालामा भएको एउटा सन्दर्भ। त्यो बेला पदुमुत्तर भगवान बुद्धको अग्र उपस्थायक हुनुहुन्थ्यो सुमन स्थविर। त्यही समयमा एउटा राजा हुनुहुन्थ्यो सुमन भन्ने राजा। राजाको नाम पनि सुमन र पदुमुत्तर भगवान बुद्धको अग्र उपस्थायकको नाम पनि सुमन। जुन सुमन भन्ने राजा 120 योजन पार गरेर पदुमुत्तर भगवान बुद्धलाई भेट्न आउनुहुन्छ। भेट्न आउँदाखेरि त्यहाँ के देख्छ? सुमन भन्तेले भगवान बुद्धको उपस्थान गरिरहेको देख्नुहुन्छ। भगवान बुद्धको गन्धकुटीमा गएर भगवान बुद्धलाई भोजन दान गर्ने, पानी दान गर्ने, भगवान बुद्धको सेवा गर्ने। यो हेर्दा हेर्दै त्यो सुमन भन्ने राजाको मनमा पनि एउटा सङ्कल्पना उत्पन्न हुन्छ। यो संसारमा सुमन भन्ते जस्तो अग्र उपस्थायक बन्नु मेरो भाग्यमा छ कि छैन? त्यो सङ्कल्पना, त्यो सोच मनमा राखेर सुमन राजाले पद्मोत्तर भगवान बुद्धलाई निमन्त्रणा गर्नुहुन्छ, भगवान शास्ता मेरो राज्यमा पाल्नुहोस्, यहाँभन्दा 120 योजन पारी मेरो राज्य रहेको छ, तपाईँ मेरो राज्यमा पाल्नुहोस्, एउटा वर्षावास बस्नुहोस्, म तपाईँको लागि सम्पूर्ण व्यवस्था मिलाउँछु। उहाँ पद्मोत्तर भगवान बुद्धले मौन धारणका साथ यो निमन्त्रणालाई स्वीकार गर्नुभयो र उहाँ भगवान बुद्ध दिनको एक योजन मात्र पैदल हिँड्नुहुन्छ। दिनको एक योजन मात्र पैदल हिँड्नुहुन्छ। सुमन राजाले हरेक एक एक योजनमा पद्मोत्तर भगवान बुद्धलाई बसोबास गर्नको लागि एक एक योजनमा विहार बनाइदिनु भयो। 120 योजन टाढा रहेको थियो त्यो राज्य, भनेपछि एक एक योजनमा विहार बनाइदिनु भयो भन्दाखेरि 120वटा विहार चाहिँ बनाइदिनु भयो। कसको लागि? पद्मोत्तर भगवान बुद्धको लागि। दिनको एक योजन गरी 100 दिन बिताएर पद्मोत्तर भगवान बुद्ध सुमन राजाको राज्यमा पाल्नुहुन्छ। 3 महिना वर्षावास बस्नुहुन्छ। सुमन राजाले देशवासीहरूलाई के भन्छ, 3 महिनासम्म म यो राज्य सम्हाल्न सक्दिनँ, म चाहिँ पद्मोत्तर भगवान बुद्धको उपस्थानको लागि म जाँदैछु, जसले चाहन्छ यो राज्य सम्हाल्नु भनेर सेतो वस्त्र लगाएर सुमन राजा भगवान बुद्धको सेवामा लाग्नुहुन्छ। 3 महिना वर्षावासको सेवा। आफै पनि अष्टशील पालन गरी पद्मोत्तर भगवान बुद्धलाई 3 महिना वर्षावाससम्म उपस्थान गर्नुभयो। वर्षावास सकियो। पद्मोत्तर भगवान बुद्ध त्यहाँबाट आफ्नो गन्तव्यतिर लाग्नु हुँदाखेरि सुमन राजाले फेरि पनि प्रार्थना गर्नुहुन्छ, भगवान शास्ता, 3 महिना त मैले तपाईँलाई उपस्थान त गरेँ, तर मैले तपाईँको लागि भोजन दान त गर्न सकिनँ, उपस्थान गरेँ मैले। अब यो 3 महिनापछि अझ 7 दिन मलाई दिनुहोस्, 7 दिन म तपाईँलाई भोजन दान गरेर म तपाईँलाई अझ पनि उपस्थान गर्न चाहन्छु भन्दाखेरि पद्मोत्तर भगवान बुद्धले स्वीकार गर्नुभयो। 7 दिनसम्म पनि बस्नुभयो र 7 दिनसम्म सुमन राजाले आफ्नो राज्यमा पद्मोत्तर भगवान बुद्धसहित सङ्घलाई भोजन दान पनि गर्नुभयो। 7 दिन बित्यो। त्यही दिन त्यही बेला सुमन राजाले पद्मोत्तर भगवान बुद्धको समक्ष एउटा प्रश्न राख्ने, प्रश्न गर्ने मौका अवसर लिएर पद्मोत्तर भगवान बुद्धसँग एउटा प्रश्न सोध्छ। भगवान शास्ता, 100 योजन 120 योजन पारीदेखि हरेक योजन योजनमा तपाईँको बसोबासको लागि मैले विहार निर्माण गरेर 120 योजन पारी रहेको मेरो राज्यमा मैले तपाईँलाई निमन्त्रणा गरेँ 120वटा विहार बनाएर। 3 महिना मैले तपाईँको उपस्थान गरेँ र 3 महिना पश्चात 7 दिनसम्म मैले तपाईँलाई भोजन दान पनि गरेँ। जुन दिन म तपाईँको समक्ष आएको थिएँ, मैले त्यो दिन सुमन तपाईँको अग्रोपस्थायक सुमन स्थविरलाई देखेको थिएँ।
त्यही दिन मेरो मनमा पनि सङ्कल्पना आयो, के हो यो संसारमा कुनै दिन म पनि त्यस्तै भाग्यशाली अग्र उपस्थायक, बुद्धको अग्र उपस्थायक हुने भाग्य मेरोमा लेखेको छ कि छैन? भगवान शास्ता, म यही प्रश्न तपाईँलाई सोध्न चाहन्छु। भन्दाखेरि पद्मोत्तर भगवान बुद्धले के भन्नुभयो त? सुमन महाराज, आजभन्दा 1 लाख असङ्ख्य पछि जुन दिन गौतम भगवान बुद्धको शासन प्रादुर्भाव हुन्छ, त्यो दिन तपाईँ अवश्य पनि गौतम भगवान बुद्धको अग्र उपस्थायक नै हुनेछ भन्ने भविष्यवाणी चाहिँ गर्नुभएको थियो। यति भन्दाखेरि अब तपाईँहरूको मनमा पक्कै पनि एउटा नाम चाहिँ आइसक्यो होला, मैले यो कसको बारे भनिरहेको होला भनेर। उहाँ अरू कोही पनि होइन, गौतम भगवान बुद्धको अग्रोपस्थायक आनन्द भन्ते। आनन्द भन्तेको पारमिता, भगवान बुद्धको श्रीमुखबाट कुनै पनि भिक्षुको नाम धेरैभन्दा धेरै वाचन गर्नुभएको थियो भने उहाँ चाहिँ अरू कोही होइन, आनन्द भन्ते। जुन बेला पनि भगवान बुद्धले आनन्द भनेर नै सम्बोधन गर्नुहुन्थ्यो। भगवान बुद्धले जीवनभरि कुनै पनि एउटा उपदेश कुनै पनि भिक्षुलाई सुनाएको भए धेरैभन्दा धेरै उपदेश सुनाएको भनेकै आनन्द भन्तेलाई हो। भगवान बुद्धको श्रीमुखबाट देशित धर्म देशना अरू भिक्षुहरूभन्दा पनि धेरैभन्दा धेरै सुन्नुभएका भिक्षुहरूमध्ये कुनै भिक्षु हुनुहुन्छ भने उहाँ चाहिँ आनन्द भन्ते नै हुनुहुन्छ। कुनै पनि भिक्षुहरूमध्ये एतदग्ग प्राप्त पाँचवटा एतदग्ग प्राप्त भिक्षुहरूमध्ये कोही हुनुहुन्छ भने त्यो एउटै मात्र भिक्षु हुनुहुन्छ, आनन्द भन्ते। बहुसुतानं अग्गो, बहुश्रुतहरूमध्ये अग्र को हुनुहुन्छ? आनन्द भन्ते। सतीमन्तानं अग्गो, स्मृतिवानहरूमध्ये अग्र हुनुहुन्छ को? आनन्द भन्ते। द्वितीयमन्तानं अग्गो, धैर्यवानहरूमध्ये अग्र हुनुहुन्छ को? आनन्द भन्ते। गतिमन्तानं अग्गो, प्रयत्नशीली विकासशीली भिक्षुहरूमध्ये कोही अग्र हुनुहुन्छ भने को? आनन्द भन्ते। अग्र उपस्थायकानं अग्गो, अग्र उपस्थायक चाहिँ को हुनुहुन्छ? आनन्द भन्ते। अब विचार गर्नुहोस्, यति भाग्यशाली अग्र उपस्थायक अरू अरू भन्तेहरूको बारे हेर्दाखेरि मात्र एउटै एतदग्ग प्राप्त गरेको हुन्छ, तर आनन्द भन्ते बुद्ध शासनकै यस्तै मात्र एउटा व्यक्ति हुनुहुन्छ, पाँचवटा लक्षण एतदग्ग प्राप्त भिक्षुहरूमध्ये एउटै मात्र भिक्षु आनन्द भन्ते। यति शक्तिशाली, यति प्रभावशाली भिक्षु हुनुको पछाडि उहाँको पारमिता कस्तो थियो त? उहाँले कस्तो पारमिता पुरा गर्नुभयो त? हामीले बुझ्नुपर्ने कुरा यही हो। आज तपाईँहरू कठिन चीवर दान गर्दै हुनुहुन्छ। मैले अघि पनि भने, दान गर्दाखेरि यो आनिशंस बोध भएर, यो आनिशंसको बारे बुझेर दान गर्नुहोस्, अनि मात्र तपाईँहरूले आनिशंस पाउनुहुन्छ। आनन्द भन्तेले यति आनिशंस प्राप्त गर्नु बुद्ध शासनमा अग्रणी भिक्षुको रूपमा यति आनिशंस प्राप्त गर्नुको पछाडि उहाँको पारमिता कस्तो थियो त? पद्मोत्तर भगवान बुद्धको पालामा पद्मोत्तर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई कठिन वर्षावास 3 महिनाभित्र गरेको चतुप्रत्यद्वारा गरेको उपस्थान, त्यसपछि 7 दिनसम्म पद्मोत्तर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई दान गरेको यो पुण्य, यो पारमिताको पछाडि उहाँको संकल्पना कस्तो थियो त? म पनि अग्र उपस्थायक हुन्छु भन्ने संकल्पना मनमा राखेर उहाँले चाहिँ यो कठिन समयभित्र उपस्थान गर्नुभएको थियो, कठिन चीवर दान गर्नुभएको थियो। धेरै समय नभएको कारणले म यो कठिन आनिशंस देशनालाई म धेरै लम्ब्याउन चाहन्न।
त्यसकारण आज यस शाक्यमुनि बुद्ध विहारमा एउटा महत्त्वपूर्ण महान पुण्य कार्य भइरहेको यो अवस्थामा तपाईहरू पनि सहभागी हुनुभएको छ र कठिन चीवर दाताहरूले कठिन चीवर दान गर्दाखेरि यहाँ उपस्थित सबैजनाले त्यसलाई चाहिँ के गर्नुपर्छ? अनुमोदना गर्नुपर्छ। अनुमोदना भनेको के हो? मोदती भन्ने पाली शब्दको अर्थ भित्री मनदेखि खुसी हुनु, त्यसलाई हामी के भन्छौँ? मोदती। र अनुमोदना भनेको के हो? कठिन चीवर दान गर्ने दाताहरू जति भित्रीदेखि खुसी भएर कठिन चीवर दान गर्नुहुन्छ, तपाईहरू पनि त्यही अनुरूप त्यही अनुसार खुसी भएर साधुकार भन्नुहोस्। यसको आनिसंस तपाईहरूले पाउनुहुन्छ। अनुमोदना भन्ने यो पाली शब्द अति नै महत्त्वपूर्ण। जो कसैले कुनै एउटा दान पुण्य कर्म गर्दाखेरि, कसैले कुनै एउटा राम्रो काम गर्दाखेरि तपाईहरू भित्रीदेखि खुसी हुनु, त्यसलाई हामी के भन्छौँ? अनुमोदना। अनुमोदना हुनुको पछाडि पनि धेरै नै पुण्य प्राप्त हुन्छ है। यो संसारमा बुद्ध शासनमा एउटा महत्त्वपूर्ण स्त्रीको रूपमा हामी यशोधरालाई मान्न सक्छौँ है। बुद्ध हुनको लागि पारमिता पुरा गर्नुभएको व्यक्तिको हाम्रो बोधिसत्व। बोधिसत्वले संसारमा जे जति आनिसंसहरू प्राप्त गर्नुभएको थियो, यशोधराले पनि त्यति नै आनिसंस चाहिँ प्राप्त गर्नुभएकै थियो। बेसन्तर राजा हुँदाखेरि छोराछोरीहरू दान दिनुभएको, राज्य दान दिनुभएको, हुन त बेसन्तर राजाले हो नि, तर बेसन्तर राजापछि तुषिता भुवनमा जन्म लिन गयो हाम्रो बोधिसत्व। मन्त्री देवी कहाँ जन्म लिनुभयो त? मन्त्री देवी पनि आखिर तुषिता भुवनमै जन्म लिनुभएको थियो। कसरी? दान गर्नुभएको त हाम्रो बोधिसत्वले हो नि। तर बोधिसत्वले जे जति दानमय पारमिता पुरा गर्नुभयो संसारमा, उति नै यशोधराले उहाँको छत्र छायामा रहेर उहाँको पारमितालाई अनुमोदना गर्नुभएको थियो। तपाईहरू हेर्नुहोस्, यशोधरा परिनिर्वाण हुनु अगाडि भगवान बुद्धको समक्ष उहाँले कस्तो अभिव्यक्ति व्यक्त गर्नुभएको थियो। भगवान शास्ता, म तपाईप्रति संसारमा कुनै प्रकारको ऋणी चाहिँ छैन। म तपाईँले यो संसारमा छोराछोरी दान दिनुभयो, तर त्यही छोराछोरीलाई जन्माउने व्यक्ति मै हुँ। तपाईँले चाहिँ भिक्षुहरूलाई, तपस्वीहरूलाई, सारा गाउँवासी देशवासीहरूलाई दान दिनुभयो, तर भान्सामा बसेर पकाउने व्यक्ति चाहिँ मै हुँ, यशोधराले भन्नुहुन्छ। यो भनेको के हो त भन्दाखेरि हाम्रो बोधिसत्वको छत्र छायामा रहेर उहाँको पारमितालाई भित्रदेखि अनुमोदना हुने, अनुमोदना गर्ने व्यक्ति उहाँ चाहिँ यशोधरा। बोधिसत्वले संसारमा जे जति आनिसंस प्राप्त गर्नुभएको थियो, यशोधराले पनि उत्तिकै आनिसंस प्राप्त चाहिँ गर्नुभएकै थियो। त्यसकारण हामी कसैले गरेको पुण्यलाई हेरेर उहाँहरूले गरेको पुण्य हो, यसको आनिसंस त पाउने उहाँहरूले मात्रै हो नसोच्नुहोस्। तपाईहरू भित्रीदेखि कसैले गरेको राम्रो कामलाई हेरेर दानमय पुण्यकर्म होस्, कुनै पनि पुण्य कार्य होस्, त्यसलाई हेरेर भित्रीदेखि अनुमोदन हुनुहोस्, खुसी व्यक्त गर्नुहोस्। समान रूपमा तपाईहरूले पनि पुण्य प्राप्त हुन्छ नै। यो शाक्यमुनि विहारमा यसरी आज भव्यताका साथ अन्तर्राष्ट्रिय भन्तेहरूको सहभागितामा कठिन चीवर दान भइरहेको अवस्था हो। यस अवस्थामा कठिन चीवर दाताहरू अघि न मैले नाम भने जस्तै वीर्य पारमी गुरुमा, शर्मिला गुरुमा, खमेसी गुरुमा, चम्पावती गुरुमा, जिनवती गुरुमा, सरस्वती महर्जन, नानीमैया महर्जन, सङ्गीता महर्जन, तारा शोभा बज्राचार्य, तारा राणा मगर, पूर्ण लक्ष्मी मानन्धर, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, धेरै धेरै कृतज्ञ। र आज हामीले कठिन चीवर दान गरेर जति पनि प्राप्त गरेका पुण्यहरू छन् ती सबै पुण्यहरू यहाँ नाम दिएअनुसार पुण्यानुमोदना सर्वप्रथम हामी यस बिहारका संस्थापक श्रद्धेय विमलानन्द महास्थविर भन्तेलाई पनि हामी पुण्यानुमोदनापूर्वक सम्झना गर्छौँ। र यसै लगायत किसा गौतमी गुरुमा, धर्मनारायण महर्जन, राममाया महर्जन, सन्तबहादुर महर्जन, मुक्ति माया महर्जन, पुनमाया अवाले, बुद्धिनाथ भासीमा, सानो उदास, हेरादेवी महर्जन, पुनमाया महर्जन, चिरीमाया तिरुभाइ, चिनिकाजी महर्जन, बेतीमाया शाक्य, जगतलाल शाक्य, हिरा बहादुर बक्स्ट माया मानन्दर, दिवंगत कृष्ण बहादुर मानन्दर, लुम बहादुर महर्जन, लानो माया महर्जन, श्याम महर्जन लगायत दिवंगत हुनुभएका सम्पूर्ण ज्ञातिवर्गहरूलाई पनि सम्झेर आज जति पनि गरेका पुण्यहरू छन् ती सबैजनाले यो पुण्य अनुमोदन होस्, उहाँहरूले चाँडै नै दुःखबाट मुक्त भएर निर्वाण लाभ गर्न सकोस्। र आज यस कठिन दाताहरू लगायत उपस्थित सम्पूर्ण हाम्रा उपासक उपासिकाहरूले पनि यो पुण्य अनुमोदन भएर यो पुण्यको प्रभावले तपाईहरूको जीवन पनि सुखमय होस्, राम्रो होस्। र यसरी नै हामी सधैँ सधैँ दान शील भावनादि पुण्य कार्य गरी चाँडैभन्दा चाँडै यो सांसारिक दुःखबाट मुक्त भएर निर्वाण साक्षात्कार गर्न सकोस् भन्ने कामनासहित आजको यो कठिनानिशंस धर्मदेशना यहीँ टुङ्ग्याउँछु। सबैको मङ्गल होस्।
धर्मदेशनापछि अनागारिका ज्ञानवती गुरुमाबाट धर्मदेशना गर्नुभएका श्रद्धेय पन्यारत्न महास्थविरलाई धर्मदान गर्नुभयो। उक्त कार्यक्रममा श्रद्धेय मैत्री महास्थविरबाट कठिन दाताहरूलाई कठिन चीवर दानका लागि पाली गाथा वाचन गराउनुभयो।
කඨින චීවරං භික්ඛු සංඝස්ස දේම කඨිනං අත්තරිතුං ඉමං කඨින චීවරං භික්ඛු සංඝස්ස කඨිනං අත්තරිතුං ඉමං කඨින චීවරං භික්ඛු සංඝස්ස දේම කඨිනං අට්ඨවිතුං ඉදම් මේ පුඤ්ඤං ආසවක්ඛයා වහං හෝතු ඉදම් මේ පුඤ්ඤං නිබ්බානස්ස පච්චයෝ හෝතු ඉදම් මේ පුඤ්ඤං සබ්බේ සත්තා අනුමෝදන්තු.
पाली गाथा वाचनपछि कठिन दाताहरू श्रद्धेय वीर्यपारमी गुरुमा लगायत अन्य गुरुमाहरू उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई कठिन चीवर दान गरिएको थियो। श्रद्धेय अनागारिका गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई त्रिचीवर पनि दान गरिएको थियो। उक्त कार्यक्रममा श्रद्धेय त्रिरत्न भन्तेबाट उपासक उपासिकाहरूलाई अष्टपरिष्कार दानका लागि पाली गाथा वाचन गराउनुभयो।
भिक्खु संघस्स देम। इमं अट्ठ परिक्खारं भिक्खु संघस्स देम। इमं अट्ठ परिक्खारं भिक्खु संघस्स देम। इदं मे पुण्यं आसवक्खया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु।
पाली गाथा वाचनपछि कठिनदाता अनागारिका गुरुमाहरू लगायत उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरिएको थियो।
कार्यक्रममा थाइल्यान्डस्थित धम्मकाय सेन्टरको तर्फबाट भिक्षु संघलाई त्रिचीवर दान गरिएको थियो। उक्त कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व क्याम्पस प्रमुख डाक्टर फणिन्द्र न्यौपाने लगायत अन्य अतिथिहरूबाट आआफ्नो मन्तव्य राख्नुभएको थियो।
भगवान बुद्धको जन्मस्थल र उहाँको उक्त ज्ञानलाई, उहाँको धर्मलाई अगाडि बढाउनुहुने सम्पूर्ण भिक्षुगण आज हामी सामु हुनुहुन्छ। यो अनुपम आज उपस्थिति हामी सामु छ। विश्वविद्यालयको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक खुसियाली व्यक्त गर्न चाहन्छु। आज हामीलाई यस्तो एउटा मार्गदर्शन प्राप्त भएको महसुस भएको छ कि भगवान बुद्धको मार्गमा हामीलाई अगाडि बढ्नको लागि प्रेरणा प्राप्त भएको हामीलाई महसुस भएको छ। र आजको यो विशेष वर्षावास पश्चातको यो कठिन चीवरदानको यो उत्सवमा, यस कार्यक्रममा सबैलाई भगवान बुद्ध र उहाँको मार्गमा अगाडि बढ्ने प्रेरणा प्राप्त होस्। म सोको लागि प्रार्थना पनि अभिव्यक्त गर्न चाहन्छु र सबैप्रति फेरि एकमुष्ट विश्वविद्यालयको तर्फबाट हार्दिक नमन अभिव्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
बुद्ध धर्मको ज्ञानको लागि यो विहार उहाँले बनाउनु भएको छ र यहाँ लुम्बिनी धर्मोदय समिति छ। यो समितिले भन्ते हाम्रो यो जुन अवश्य भिक्षु हाम्रो श्री वजिर स्थविर हुनुहुन्छ र उहाँकै रेखदेखमा यो विहार आज यो अवस्थामा आएको छ र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बुटोलबाट आउनुहुने पद्मचैत्य विहार, त्रिरत्न वन्दना पूजा पाल्पाबाट र यस लुम्बिनीका वरपर र समितिका सम्पूर्ण साथीहरूलाई म आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म साधुवाद दिन चाहन्छु।
मन्तव्यपछि लुम्बिनी स्थित विभिन्न गुम्बाका लामा गुरुहरूबाट प्रार्थना गरिएको थियो।
གཤེགས པ ཐམས ཅད བདག གིས བསྟོད། མེ ཏོག དམ པ ཕྲེང བ དམ པ དང། སིལ སྙན རྣམས དང བྱུག པ གདུགས མཆོག དང། མར མེ རྒྱལ བ འདི དག ལ ནི མཆོད པར བགྱི། ན བཟའ དམ པ རྣམས དང དྲི མཆོག དང། ཕྱེ མ ཕུར མ རི རབ མཉམ པ དང། བཀོད པ ཁྱད པར འཕགས པའི རྒྱལ བ འདི དག ལ ནི མཆོད པར བགྱི། མཆོད པ གང རྣམས བླ མེད རྒྱ ཆེ བ། འདི དག རྒྱལ བ ཐམས ཅད ལ ཡང མོས། རྒྱལ བ ཀུན ལ ཕྱག འཚལ མཆོད པར བགྱི། འདོད ཆགས ཞེ སྡང གཏི མུག དབང གིས ནི། ལུས དང ངག དང དེ བཞིན ཡིད ཀྱིས ཀྱང། སྡིག པ བདག གིས བགྱིས པ འདི དག ཐམས ཅད བདག གིས སོ སོར བཤགས། ཕྱོགས བཅུའི རྒྱལ བ ཀུན དང སངས རྒྱས སྲས། རང རྒྱལ རྣམས དང ཀླུ དང འགྲོ བ ཀུན གྱི བསོད ནམས གང ལ ཡང། འདི དག ཀུན གྱི རྗེས སུ བདག ཡི རང། གང རྣམས ཕྱོགས བཅུའི འཇིག རྟེན སྒྲོན མ རྣམས། བྱང ཆུབ རིམ པར སངས རྒྱས མགོན པོ དེ དག བདག གིས ཐམས ཅད རབ། འཁོར བ བླ ན མེད པར བཀོད པར བསྐུལ། མྱ ངན འདས དོན གང། བསྐལ པ ཞིང གི རྡུལ སྙེད བཞུགས པ ཡང། བདག གིས ཐལ མོ རབ ཏུ གསོལ བར བགྱི། ཕྱག འཚལ བ དང མཆོད ཅིང བཤགས པ དང། རྗེས སུ ཡི རང བསྐུལ ཞིང དགེ བ ཅུང ཟད བདག གིས ཅི བསགས པ། ཐམས ཅད བདག གིས བྱང ཆུབ ཆེན པོར བསྔོ། བསོད ནམས འདི ཡིས ཐམས ཅད གཟིགས པ ཉིད། གཟུངས མ ཉམས པའི དགྲ རྣམས སྐྱེ རྒ ན འཆིའི རྦ ཀློང འཁྲུགས པ ཡི། སྲིད པའི མཚོ ལས འགྲོ ཀུན སྒྲོལ བར ཤོག། ཉིན མོ བདེ ལེགས མཚན བདེ ལེགས། ཉིན མོ ཀུན ཡང བདེ ལེགས ཤིང། ཉིན བྱེད དཀོན མཆོག གསུམ གྱི བཀྲ ཤིས ཤོག། བསོད ནམས སྟོབས ཆེན གྱུར པ དེ ཡི མཐུས། སྦྱིན བདག འཁོར དང བཅས རྣམས ལ། ཚེ འདིར བསམ པའི དོན ཀུན འགྲུབ། བར ཆད ཞི ཞིང བསམ པ ཆོས བཞིན འགྲུབ པའི བཀྲ ཤིས ཤོག།
श्रद्धेय पन्यारत्न महास्थविरको प्रमुखत्वमा भिक्षु संघ, कठिनदाताहरू, उपासक उपासिकाहरूबाट सामूहिक रूपमा कार्यक्रमको अन्तमा पुण्यानुमोदन गरिएको थियो।
होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
पुण्यानुमोदनपछि कठिनदाता ज्योति विहारका प्रमुख श्रद्धेय वीर्यपारमी गुरुमा लगायत अन्य गुरुमाहरू, उपासक उपासिकाहरूबाट भिक्षु संघ, अनागारिका गुरुमाहरू, लामा गुरुहरूलाई दान प्रदान गरी कठिन चीवर दान कार्यक्रम सम्पन्न भएको थियो।